नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
पाठ्यक्रम 2080 अनुसार कक्षा 9 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 19 कृषि क्षेत्रमा प्रयोग हुने पदार्थहरू म्याटर्स युज इन एग्रिकल्चर पाठको अभ्यासलाई सल्भ गरेको छु। यदि तपाईहरूले हेर्नुभएको छैन भने माथि दिइने आई आइकनमा र भिडियो डिस्क्रिप्सनमा हेर्नुहोला। र यो दोस्रो खण्ड हो, पहिलो खण्डको भिडियो मैले बनाइसकेको छु र हेर्नुभएको छैन भने माथि आई आइकनमा र भिडियो डिस्क्रिप्सनमा पनि तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। र यो दोस्रो खण्डमा रहेर मैले 4 नम्बरका तलका प्रश्नहरूको उत्तर दिनुहोस् मात्र पढाउने छु। र योभन्दा अगाडि फरक लेख र कारण लेख मैले पढाइसकेको छु र त्यही अघि नै मैले भनिसकेँ, भिडियो डिस्क्रिप्सनमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आजको यो भिडियोलाई सुरु गर्छु। सुरु गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। सुरु गरौँ आजको क्लास। सबभन्दा पहिला हाम्रो दियो कमा 4 को तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। कमा दियो एनपीके मल भनेको के हो, यसको महत्त्व लेख्नुहोस्। उत्तर, बिरुवाका लागि आवश्यक नाइट्रोजन, फोस्फरस र पोटासियम यी तीनै तत्त्व मिलाएर बनाइएको रासायनिक मल एनपीके मल हो। के तीन तत्त्व मिलाएको हुन्छ, नाइट्रोजन, फोस्फरस र पोटासियम तीन तत्त्व मिलाएर एनपीके मल बनेको हो। यसको महत्त्व भनेको छ, यसको महत्त्व यस प्रकार छ। 1, एनपीके मलले माटाको उर्वरा शक्ति बढाउन काम गर्छ। 2, एनपीके मल सजिलै पानीमा घुलनशील हुने भएकोले बोट बिरुवाले आफूलाई आवश्यक पर्ने पोषक तत्त्व माटाबाट सजिलै सोसेर लिन सक्छ। 3, एनपीके मललाई एक ठाउँबाट अर्को ठाउँमा लैजान र प्रयोग गर्न सजिलो हुन्छ। 4, एनपीके मलले बिरुवाको काण्ड र जरालाई बलियो बनाउँछ र रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। अब आयो खमा। खमा छ हाम्रो नाइट्रोजन, फोस्फरस र पोटासियम युक्त मलका दुई दुईवटा उदाहरणहरू हुन् र यिनी लेख्नुहोस् भनेको छ। अब हेरौँ यहाँ सबभन्दा पहिला उत्तरमा के भनेको छ। नाइट्रोजन, फोस्फरस र पोटासियम युक्त मलका दुई दुईवटा उदाहरणहरू क्रमैसँग भनेपछि पहिलोको दुईटा नाइट्रोजनका, त्यसपछिका दुईटा फोस्फरसका, त्यसपछिका दुईटा पोटासियमका, क्रमैसँग भनेपछि क्रमैसँग हुन्छ। Ammonia sulphate, urea, ammonia phosphate, calcium super phosphate, potassium chloride, potassium sulphate आदि के हुन्, यिनी तीनटाका उदाहरणहरू हुन्। अब अर्को हेरौँ गमा। यो चित्र हेर्नुभएको छ, एउटा चित्र र दुईटा चित्र, एक नम्बरको चित्र र दुई नम्बरको चित्र दिएको छ। क्वेसन, चित्रमा देखा जस्तै गरी एउटा किसिमका बिउहरू एउटै किसिमका छन् र एक नम्बरको कस्तो देखाइएको छ र दुई नम्बरको कस्तो देखाइएको छ। बिउहरू रोपिएका बिरुवा हुन्। तुलनात्मक रूपले दुवै बिरुवाको विकास अवस्था अवलोकन गरी ती बीचको भिन्नता र कारण तथा समस्या समाधान सम्झाउनुहोस्। र उत्तर, तुलनात्मक रूपले दुवै बिरुवाको विकास आवश्यक हेर्दा बिरुवा एक वृद्धि विकास राम्रोसँग भएको छैन र बिरुवा एकको जुन एक लेखेको छ त्यसमा वृद्धि राम्रो भएको छैन भने बिरुवा दुईको वृद्धि विकास राम्रोसँग भएको छ। एकको राम्रोसँग भएको छैन भने दुईको राम्रोसँग भएको छ। यसो हुनुको कारणले बिरुवा र एकलाई आवश्यक प्रमुख पोषक तत्त्वको कमी हुनु हो। एकमा के प्रमुख पोषक तत्त्वको कमी हुनु हो। यो समस्या समाधानको लागि बिरुवालाई आवश्यक पोषक तत्त्व भएको मल दिनुपर्छ। यस बिरुवालाई के पहिलो बिरुवालाई, पहिलो नम्बरको बिरुवालाई के आवश्यक पोषक तत्त्व दिनुपर्ने हुन्छ। अब आयो हाम्रो घ। घ, एकजना किसान उत्पादन बढाउनका लागि रासायनिक मलको प्रयोग गर्ने कि नगर्ने भनी दुविधामा छन्, तपाई उनलाई के कस्ता सुझाव दिनुहुन्छ? उत्तर, मल नपुगेर राम्रो उत्पादन भएको छैन भने उत्पादन बढाउनका लागि मैले रासायनिक मलको प्रयोग गर्न सुझाव दिन्छु। यदि मल नपुगेर राम्रो उत्पादन भएको छैन भने उत्पादन बढाउनको लागि रासायनिक मलको प्रयोग गर्न सुझाउँछु। तर रासायनिक मलको प्रयोग कुन तत्त्वको अभाव भएको हो विचार गरेर सोही अनुसार रासायनिक मल प्रयोग गर्दा राम्रो हुन्छ भनेर सम्झाउँछु। साथै आवश्यकता भन्दा धेरै रासायनिक मलको प्रयोग उत्पादन बढ्दै बरु घट्दै भन्ने सुझाव दिन्छु भनेर चाहिँ यस क्वेसनले दिएको छ। अब आयो हाम्रो अर्को न, रासायनिक मल प्रयोग गर्न नचाहिने कृषकका लागि रासायनिक मलको विकल्प के हुन्? सक्छन् उक्त मलका फाइदाहरू है, फाइदाहरू लेख्नुपर्ने हुन्छ हामीले। उत्तर, रासायनिक मल प्रयोग गर्न नचाहिने कृषकका लागि रासायनिक मलको विकल्प प्राङ्गारिक मल हुन सक्छ। प्राङ्गारिक मलका फाइदाहरू यस प्रकार छन्। नम्बर 1, प्राङ्गारिक मलले माटाको उर्वरा शक्ति बढाउँछ। 2, यसको प्रयोगले माटोको पानी सञ्चय गर्ने क्षमता बढाउँछ। 3, यो मल प्रयोग गर्दा दीर्घकालसम्म पनि माटोमा कुनै नकारात्मक असर पर्दैन। 4, यसले वातावरणीय प्रदूषणलाई नियन्त्रण गर्दछ। 5, प्राङ्गारिक मलको प्रयोगले मानव स्वास्थ्यमा कुनै नकारात्मक असर पार्दैन। यो हो रासायनिक मलका फाइदाहरू। अब आयो चमा, रासायनिक कीटनाशक विषादी के हो? यसका दुईवटा उदाहरणहरू हुन्। मैले फरकमा पनि भनेको थिएँ, त्यहाँ पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। उत्तर, हाम्रो बाली नालीका लागि हानिकारक किराहरू मार्ग वा नियन्त्रण गर्न प्रयोग हो। रासायनिक यौगिकहरू कीटनाशक विषादी हुन्। रासायनिक यौगिक के कीटनाशक विषादी हुन्। यसका दुईवटा उदाहरणहरू DDT र एनब्रिन हुन्। 6, जैविक कीटनाशक विषादी के हो? यसका दुईवटा उदाहरणहरू लेख्नुहोस्। उत्तर, जैविक कीटनाशक विषादी भनेको हाम्रो बाली नालीका लागि हानिकारक किराहरू मार्ग वा नियन्त्रण गर्न प्रयोग गरिने जैविक कुरा हो। यसका दुईवटा उदाहरणहरू निमको पात र तितेपाती हुन्। ज, रासायनिक कीटनाशक विषादीको प्रयोगले जैविक कीटनाशक विषादीको प्रयोग विस्थापन गरिनुपर्छ। यस भनाइलाई दुईवटा कारणसहित पुष्टि गर्नुहोस् भनेको छ। यहाँ दुईवटा कारण त मैले लेखेँ र पुष्टि गरेको छैन है। पुष्टि किताबमा छ, त्यहाँ गएर तपाईँले सजिलै गर्न सक्नुहुन्छ। उत्तर, रासायनिक कीटनाशक विषादीका लागि विषादीको प्रयोगलाई जैविक कीटनाशक विषादीको प्रयोग विस्थापन गरिनु पर्छ। यसका दुईवटा कारण निम्न छन्। 1, रासायनिक कीटनाशक विषादीको प्रयोगले मानव स्वास्थ्यमा असर गर्छ। 2, यसको प्रयोगले वातावरणमा नकारात्मक असर पर्दछ। यी कारण हो। यसभित्रका भएका पुष्टि गर्नुहोस् र अथवा व्याख्या गर्नुहोस् त्यो किताबमा गएर सार्न सक्नुहुन्छ अथवा शिक्षकलाई पनि सोध्न सक्नुहुन्छ। र यदि बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोला, मैले दुईटाको कारण लेखिदिनेछु है, निर्धक्क भएर सोध्नुहोला। 6, रासायनिक मल तथा कीटनाशक विषादीको प्रयोगको महत्त्व लेख्नुहोस्। नम्बर 1 को रासायनिक मलको प्रयोगको महत्त्व लेखौँ। 1, रासायनिक मलले माटाको उर्वरा शक्ति बढाउने काम गर्छ। 2, रासायनिक मलहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान र प्रयोग गर्न सजिलो हुन्छ। अर्को छ कीटनाशक विषादी प्रयोगका महत्त्व। 1, हानिकारक किरा मार्ग वा नियन्त्रण गर्न सकिन्छ। 2, कीटनाशक विषादीले बालीमा लाग्ने किराहरूलाई नष्ट गरी बालीको उत्पादन बढाउन सकिन्छ। यहाँ आजभोलि केही स्थानहरू व्यापारिक रूपले फाइदाका लागि सरकारी खेतीमा हुने गरेको अत्यधिक रासायनिक मल वा रासायनिक कीटनाशक विषादीको प्रयोगले मानव स्वास्थ्यमा नकारात्मक असर पारेको छ। यस सम्बन्ध चेतना फैलाउन कुनै दुईवटा नारा लेख्नुहोस्। एउटा नारा छ रासायनिक मल छोडौँ। सुरक्षित भविष्यका लागि जैविक मल रोजौँ। सुरक्षित भविष्यको लागि जैविक मल रोजौँ। 2, विषादी होइन अर्गानिक खाउँ। विषादी होइन अर्गानिक खाउँ। स्वस्थ जीवन सबैको बनाऊ। स्वस्थ जीवन सबैको बनाऊ। यो एउटा नारा हो। अब हेरौँ त रासायनिक कीटनाशक विषादीको अत्यधिक प्रयोग गरिएको पर्ने दुईवटा असरहरू उदाहरणसहित लेख्नुहोस्। एकमा रासायनिक कीटनाशक विषादी जस्तै BSC को प्रयोग नियन्त्रण गर्दा मानिसमा क्यान्सर रोग लाग्न सक्छ। क्यान्सर रोग लाग्न सक्छ। 2, रासायनिक कीटनाशक विषादी जस्तै DDT को प्रयोगले हावा, पानी र जमिन प्रदूषित हुन्छ, जसले गर्दा हावा, पानी र जमिनमा जीवहरू बाँच्न कठिन हुन्छ भने बाँचेका जीवहरूमा प्रजनन क्षमता घट्दै जान्छ र पारिस्थितिक पद्धति असर पर्छ। तपाईको वरिपरि प्रयोग गरिने रासायनिक मल वा रासायनिक कीटनाशक विषादीका विकल्प दुई दुईवटा लेख्नुहोस्। 1, रासायनिक मलका विकल्प कम्पोस्ट मल र हरियो मल। 2, रासायनिक कीटनाशक विषादीका विकल्प निमको पात, तितेपात। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 9 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 19 कृषि क्षेत्रमा प्रयोग हुने पदार्थहरू मेथड्स युज इन एग्रिकल्चर पाठको अभ्यासलाई सल्भ गरेछु। यदि तपाईहरुले हेर्नुभएको छैन भने गएर हेर्नुहोला, यो दोस्रो भाग हो, गएर हेर्नुहोला र यसमा भएका कमी कमजोरी कमेन्ट गर्नुहोला र त्यहाँ पुष्टि गरेको छ त्यो चाहिँ कमेन्ट गर्नुहोला।